Guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, अ क्लास कमर्सियल बैंक लिमिटेडले सातवटै प्रदेशको लागि धेरै सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गरेर राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिम समय हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यसको डिस्क्रिप्सनमा भनेको छ नेपालको हैन नेपाल राष्ट्र बैंकबाट कबरको इजाजत प्राप्त एउटा कमर्सियल है वाणिज्य बैंकले चाहिँ भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरू अप्लाई गर्नुहोला। यसमा बैंकको नाम पर्टिकुलरली चाहिँ खुलाएको छैन, किनकि अब बैंकको नाम खुलाइसकेपछि धेरैजनाले फर्म भर्छन्, सेवा सुविधा थाहा हुन्छन् हैन, यो बैंकको यस्तो सेवा सुविधा छ भनेर। यस्तो विभिन्न कारणहरूले गर्दा चाहिँ बैंकहरूले आजकल प्राइभेट बैंकहरूले आफ्नो नाम नखुलाइकन डाइरेक्ट कुनै थर्ड पार्टी वेबसाइटमा आफ्नो भ्याकेन्सी पब्लिक गर्छन् है। र यसमा अब हेर्ने हो भने धेरै दिनदेखि नबिल बैंकको भ्याकेन्सी आएको छैन। नबिल बैंकको यो भ्याकेन्सी हुनसक्छ भनेर आशंका गरिएको छ है। सो हजुरहरू अप्लाई गर्नुहोला, जुनसुकै बैंक भए पनि हजुर जब पाउनुभयो भने सेवा सुविधा एकदम राम्रो हुन्छ। कभरको वाणिज्य बैंक हो भने सेवा सुविधा राम्रो नै हुन्छ है, र हजुर पर्मानेन्ट नियुक्ति नै पाउनुहुन्छ। र यसको पोजिसन हेर्न सक्नुहुन्छ, ट्रेनी असिस्टेन्ट रहेको छ। नम्बर अफ भ्याकेन्सी 30 जनामा गरेको छ भनेछ। Trainee assistant is an entry level position at the assistant level. Selected candidate will undergo a 1 year training period and upon successful completion they will be eligible for confirmation at the starting position of the assistant level. यसको डिस्क्रिप्सनमा दिएको छ हैन। हजुर सुरुमा चाहिँ एक वर्षको लागि हजुर ट्रेनिङ पिरियड पाउनुहुन्छ र त्यो सक्सेसफुल्ली कम्प्लिट गर्नुभयो भने चाहिँ त्यसपछि हजुर त्यो कन्फर्मेसन पाउनुहुन्छ त्यो पोस्टको लागि है। र यसमा फर्म भर्नको लागि एजुकेसन भनेको ब्याचलर डिग्री पास भएको हुनुपर्छ मिनिमम सेकेन्ड डिभिजनले हैन। र त्यो एज लिमिट भनेको 25 वर्ष ननाघेको हुनुपर्छ 29 2025 मार्चसम्म है। र यस्तै अर्को रहेको छ जुनियर टेलर, यसमा हामी सबैले फर्म भर्न सक्छौँ। यहाँ नम्बर अफ भ्याकेन्सी 30 जना माग गरेको छ। जब समरी भनेको छ, junior teller is an entry level position at the teller level. Selected candidate will undergo a 6 month probation period and upon successful completion they will be confirmed as a junior teller हैन। हजुरले यो 6 महिनाको लागि चाहिँ ट्रेनिङ पिरियड पाउनुहुन्छ र त्यसपछि चाहिँ हजुरले कन्फर्म हुनुहुन्छ है यो पोस्टको लागि। यसमा फर्म भर्नको लागि हजुर मात्र +2 कम्प्लिट गर्नुभएको छ मिनिमम सेकेन्ड डिभिजनले भने चाहिँ हजुर अप्लाई गर्न पाउनुहुन्छ। एज भनेको 23 हैन, 29 मार्च 25 सम्म भनेको छ। र अदर इलिजिबिलिटी क्राइटेरियाहरू पनि दिएको छ, जुन त्यति इम्पोर्टेन्ट हुँदैन। मेन भनेको हजुर +2 कम्प्लिट छ भने चाहिँ अप्लाई गर्दा हुन्छ है। र अब यसमा हजुरले भ्याकेन्सी हेर्नुभयो हैन, यसमा फर्म चाहिँ कसरी भर्ने भन्दाखेरि हजुरले फर्म भर्ने यहाँनिर दिएको होला है। जुन यसमा फर्स्टमा भनेको छ only shortlisted candidate will be called for the written test. The bank reserves the right to reject any all applications without assigning any reason whatsoever भनेको छ हैन। हजुरले अब यसमा फर्म भर्नुहोस् र फर्म भइसकेपछि यसको सर्ट लिस्ट आउँछ है। र सर्ट लिस्ट आइसकेपछि जसको नाम आउँछ सर्ट लिस्टमा उहाँहरूले चाहिँ यसमा अगाडिको रिटन इक्जाम टेस्टहरू दिन पाउनुहुन्छ र त्यसपछि यसरी नै चाहिँ यसको सिलेक्सन प्रोसेस हुने हो। र यसमा हजुरले फर्म भर्नु यहाँनिर दिएको छैन, direct apply for the job यसरी यहाँनिर हजुर अप्लाई फर the जबमा थिचेर र यहाँनिर हेर्न सक्नुहुन्छ वेबसाइटको नाम rollingnexus.com आएको छ र त्यहाँबाट हजुरले फर्म भर्न पाउनुहुन्छ। र फर्म भर्न गाह्रो भयो भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु होला। यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।